बेलबारीमा आयो, आएर दिदी दिदी भनेर पछ्याएर गयो। त्यहाँदेखि मेरो घरमा गएर महिना दिन बस्यो, 2-1.5 महिनै बस्यो। बसेर चाहिँ अनि एक कलम 10,000 फसाइगयो दिदीलाई। त्यस पछाडि मलाई 20,000, त्यहाँदेखि पछाडि छोरीको 15,000 र छोरीको उल्टो फेरि होटलको खाइदिएको 7-8 हजार। अनि त्यहाँदेखि फेरि अर्को साथी लिएर आएर 4 तोला सुन राखेर चाहिँ 2 लाख रुपियाँ निकालेर लगेको।
दर्शक महानुभावहरू, यतिखेर भने म तेह्रथुम जिल्लाको म्याङ्लोङ नगरपालिका माझाखर्क वडा नम्बर 2 मा आइपुगेको छु। यतिखेर भने हामीसँग एकजना माझाखर्क वडा नम्बर 2 बस्नुहुने हजुरको शुभ नाम?
डम्बर बहादुर तामाङ
डम्बर बहादुर तामाङ ओइबा।
ओइबा।
उहाँको के समस्या हो र मेरै नगरपालिकाको एकजना व्यक्तिले चाहिँ मलाई डुबायो, मलाई सकायो भनेर चाहिँ उहाँ हामी बिचमा कुरा राखेपछि हामी यहाँनिर वास्तविकता के छ भनेर बुझ्नको लागि आइपुगेका छौँ। नमस्कार।
नमस्कार, म यो म्याङलुङ नगरपालिका 2 बस्ने चारको अन्यारा बस्ने बर्देवा भन्नेले चाहिँ मलाई ठगी गरेको छ। कुन तरिकाले भने बेलबारीमा आयो, आएर दिदी दिदी भनेर पछ्याएर गयो। त्यहाँदेखि मेरो घरमा गएर महिना दिन बस्यो, 2-1.5 महिनै बस्यो। बसेर चाहिँ अनि एक कलम 10,000 फसाइगयो दिदीलाई। त्यस पछाडि मलाई 20,000, त्यहाँदेखि पछाडि छोरीको 15,000 र छोरीको उल्टो फेरि होटलको खाइदिएको 7-8 हजार। अनि त्यहाँदेखि फेरि अर्को साथी लिएर आएर 4 तोला सुन राखेर चाहिँ 2 लाख रुपियाँ निकालेर लगेको। मलाई ठगी गरेर यसरी बिगार्यो।
कति समय भयो तपाईँको यो लगेको?
पोहोर मङ्सिरको कुरो
पोहोर मङ्सिर, एक वर्ष क्रस भयो।
भयो। अनि दिन्छु दिन्छु भन्छ, घरि के भन्छ, घरि फल्ना ठाउँमा आउनु भन्छ, भोलि म बोलाउँछु भन्छ, घरि के भन्छ, पटक्कै पटक्कै। अनि फेरि भोलिपल्ट गर्दा फोनै उठाउँदैन, काटेको काटेको गर्छ, आउँदै आउँदैन, अहिले पनि उठाउँदैन, फोन लाग्छ उठाउँदैन।
अहिले हामीले यो भिडियोलाई तेह्रथुम ग्रुपमा पनि सेयर गरेका छौँ र धेरै तेह्रथुमवासीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँका नगरपालिकाका व्यक्तिहरूले पनि, तपाईँका वडाका व्यक्तिहरूले पनि, र उहाँहरूलाई म के भन्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर गरेर जुन व्यक्तिले उहाँलाई ठगेको छ त्यो व्यक्ति भएकोसम्म यो भिडियो पुर्याइदिनु होला। तपाईँ के भन्न चाहनुहुन्छ जुन व्यक्तिलाई तपाईँलाई जुन व्यक्तिले ठगी गर्यो?
हजुर, यो जसरी भए पनि तपाईँहरूले यो मेरो छोरी चेली बुहारी ज्वाइँ नभनिकन भए जति सबै गरगहना राखेर मेरो डुबाइदियो। जसरी भए पनि उठाउने प्रयास यसलाई कन्ट्याक्टमा ल्याइदिनुहोस् हजुरहरूले भन्ने मेरो चाहिँ चाहना हो।
जस्तो अहिले हामीले चाहिँ उहाँको फोटो राखेका छैनौँ। अब यो भिडियो देखेर पनि उहाँले नदेखे जस्तो गर्नुभयो भने हामी फोटो हाल्नको लागि पनि बाध्य हुनेछौँ।
हजुर हजुर, अब यसलाई जसरी भए पनि हजुरहरूले मेरो सामुन्ने ल्याएर चाहिँ हजुरहरू पनि सामान्य सबै समक्ष बसेर छलफल गरेर हो होइन सत्य तथ्य तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। यसलाई जसरी भए पनि मेरो दिलाइदिनु पर्यो। मेरो छोरी बुहारी नाता नातिनी सबैले मार्न आँटे। मेरो गरगहना सबैभन्दा अप्ठ्यारो कुरो कुटुम्बको सिक्री खाइदियो र छोरीको गहना खाइदियो सबै, बुढीको पिन्जडा, मेरो औँठी सबै खाइदियो,
भनेपछि तपाईँलाई त दिम्सै सुताएछ।
सुतायो। मलाई यो ठगी गर्नु आएको रहेछ। राम्रो मुखले कति भने, कति ल्याइदिए, कति भने, पटक्कै आएन, अनुहारै देखाएन।
पहिला यो मान्छे कस्तो थियो, कस्तो खालको मान्छे हो, चालचलन बुझ्नु भएन, त्यत्तिकै चार चार तोला दिनुभयो, सिक्री पनि दिनुभयो ज्वाइँको।
यो नातेदार साइनो लाउँदै लाउँदै अब माथि पहाड भोर्लेमा हुँदा पनि उसको अब गाउँको दिदी दिदी भनौँ, मलाई दिदी भिनाजु भन्थ्यो। हुँदै हुँदै साइनो आफ्नो मान्छे अब नजिकै हो भन्यो, अब दिदी दिदी भन्दै अब लुटपुटिँदै आएपछि हो न हो भन्यो।
तपाईँले थाहा थिएन मिडियामा हामीले भिडियो हालेको देख्नु भएको थिएन यसरी ठग्यो त्यो भनेर?
खै थाहा भएर पनि यसले फसायो, कसरी फसायो फसायो, मोहनी जालमै फसायो।
अहिलेको जमानामा त
तर लास्टमा गएर चाहिँ ठगी गरेको रहेछ।
मन लगायो क्या तपाईँहरूलाई? तपाईँहरूलाई मन त लगाएको होइन नि,
खोइ के खोइ के बुझ्न सकिनँ।
टुनामुना त गरे होइन नि।
यसलाई एकपल्ट भेट्न चाहिँ पाएदेखि धुइफुइ सबै राम्रो गरी कुरा गर्नुहुन्थ्यो।
ठिक छ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ आदरणीय मित्र, उहाँको चाहिँ अब नातेदारको ज्वाइँको सारा दुनियाँलाई तपाईँले चुल्लुमा डुबाउनु भएको छ। तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। यदि आउनु भएन भने हामीले तपाईँको फोटो पनि सार्वजनिक गर्नको लागि हामीलाई बाध्य नबनाउनु होला। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसले त्यति गर्दा पनि दिनु मानेन दिएन भने हरेक ठाउँहरू म पहिल्याउँदै खोज्दै गएर जसरी भए नि म मेरो उठाउने अथवा मेरो माया मार्नु पर्यो भने यसको केही त म उपाय गरेरै छोड्छु।
हस्, धन्यवाद। तपाईँको गुनासो हामी राखिदिनेछौँ।
हजुरहरूले साथ दिनु पर्यो।